यो पोखराको चङखपुर हो।
यसलाई अलिकति खाने भने त्यहाँबाट।
गत राति परेको अविरल वर्षाले चङखपुरको पुल हर्पन खोलाले बगाएको छ।
घाटा बाटो ठुलो आयो पानी त।
दृश्यमा तपाईहरूले देखिराख्नु भएको छ।
बाटो पनि पुरा हुन नि बेग्लो लाउँदैन बेग्लो।
यो हर्पन खोलाले चङखपुरको पुल बगाएपछि खोलापारीका गाउँहरूमा जाने आउने बाटो बन्द भएको छ।
अब यो खोलोले यत्रो घाट खेलेछ, अलिकति खाने भने त्यहाँबाट हुन्छ क्या।
यो दृश्यमा तपाईहरूले देखिराख्नु भएको छ, यही चङखपुरको पुल हो, यही हर्पन खोलाले बगाएको हो।
घाटा बाटो ठुलो आयो पानी त।
यहाँ रेस्टुरेन्टहरू पनि थिए, रेस्टुरेन्टहरू लाई पनि क्षति पुर्याएको छ, बगाएको छ र मानवीय भने कुनै पनि क्षतिहरू भएको छैन।
बाटो पनि पुरा हुन नि बेग्लो लाउँदैन बेग्लो।
यो फेवातालको मुहान पनि हो। अब यहाँ चाहिँ पानीको बहाव, पानी धेरै आउने गर्छ वर्षाको समयमा, मनसुनको समयमा र फेवा फाँट पुरै अहिले डुबानमा परेको छ अविरल वर्षाको कारणले।